देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा नमस्कार। वास्तवमा हामी नेपालीलाई आफूलाई थाहा नै नभएको विषयमा पनि बडो जान्ने हुनुपर्छ। आफू नै जान्ने, आफू नै हनुमान, आफ्नै पुच्छर लामो र आफैले लङ्का जलाएको हुँ भन्ने जस्तो गफ दिन हामी नेपालीलाई मजाले नै आउँछ। वास्तवमा नेपालमा यति बेला गाई जात्रा, घोडे जात्रा, इन्द्र जात्रा भन्दा पनि मजाले महोत्सवकै रूपमा चलिरहेको, रमाइलो बनिरहेको एउटा जात्रा हो कोरोना जात्रा। कोरोनाको विषयमा यहाँनिर केही मुकुन्देका शिष्यहरू, मुकुन्देले पढाएका विद्यार्थीहरू, यसको विषयमा अझ जानकारी गरौँ। मुकुन्देले केही समय अगाडि भन्ने गर्थे कि नेपालमा ट्र्याक्टरले जोत्ने हो, हेलिकप्टरले बिउ अनि औषधि छर्ने हो भनेर 5-7 वर्ष अगाडि काठमाडौँको रत्न पार्कमा बसेर रुखबाट कराउने गर्थे र तिनकै शिष्य होला, उनीबाटै क्लास लिएर चाहिँ अहिले दीक्षित भएका हुन सक्छन् उनी। र उनका विद्यार्थीले एउटा अडियो फेसबुकमा के भनेर सार्वजनिक गरे भने अब आज बेलुका 12 बजेबाट नेपालमा तपाईँको सरकारले हेलिकप्टरबाट औषधि छर्कँदैछ, आफ्नो छतमाथि रहेका सम्पूर्ण कपडाहरू राख्नुहोला, घरदेखि बाहिर ननिस्कनुहोला भनेर उर्दी जारी गरे। यो असाध्यै हिट भयो। चलो है यो विषय तपाईँलाई पनि राम्रैसँग थाहा छ होला। अब यो कसैले भन्दै थिए कि बाइबल बोकेर चाहिँ कसै चाहिँ कोरोना निको बनाउने, कोही चाहिँ गाईको गौतले चाहिँ कोरोना निको बनाउने भन्नेहरू पनि कम छैनन् यहाँनिर आफ्नो धर्मको प्रचारका निम्ति। मैले बाइबल पनि भनेको छु, गाईको गौत पनि भनेको छु। हामी कुनै धर्मप्रति पनि विशेष रूपले आस्था राख्दैनौँ, सबैलाई समान किसिमको व्यवहार गर्छौँ। अब केही चाहिँ तपाईँको विदेशमा कुखुरा भुत्ल्याउनेसम्म गरेको पनि देखियो कोरोना ठिक बनाउनको लागि, केहीले धामी झाँक्री गरेको पनि देखियो। अनौठो छ यहाँनिर, अचकाली रमाइलो बनाइरहेका छन्। र केही मिडियाहरूको सन्दर्भमा कुरा गर्नुपर्दा केही सामाजिक सञ्जालका उडन ठेउलाहरू आफूलाई थाहा नै नभएको विषयमा यस्तो र त्यस्तो भनेर बढी जानकारी दिइरहेका छन्। सामाजिक सञ्जालको त कुरै छोडौँ, हामी फेसबुक र युट्युबहरूको त कुरै छोडौँ, हाम्रो त कामै त्यही हो रे, ल एकछिन मानौँ। तर मेन स्ट्रिम मीडीया भनिएका आफूलाई जनताको पत्रकार भनाउँदाहरूले पनि नेपालमा कोरोना छैन भन्ने म्यासेज आउँदाखेरि, कोरोना देखिएन, कोरोना नेगेटिभ देखियो भन्दाखेरि त्यो न्युजलाई प्रसारण गर्नुभन्दा पनि कोरोना पोजिटिभ भयो रे, कोरोना पोजिटिभ हुनुपर्छ भन्ने विषयवस्तु चाहिँ उनीहरू बढीभन्दा बढी खोजेर ब्रेकिङ न्युजको रूपमा, फ्ल्यास न्युजको रूपमा चाहिँ उनीहरू देखाउन तल्लीन रहेको, जनतालाई भ्रम फैलाउन, जनतालाई आतङ्कित बनाउन सक्रिय रहेको त त्यो मलाई भन्दा बढी तपाईँहरूलाई नै थाहा छ, किनकि तपाईँहरू त्यो बेला देश विदेशमा बसेर यो लाइभ हेरिराख्नु भएको छ। होइन, आज यो मान्छे किन यसरी कराइरहेको छ, सधैँभरि रमेश प्रसाईजी कराउनु पर्ने, आज कहाँबाट जान्ने भएर उर्लेर आयो भन्ने हुनुहुन्छ होला। कुरो त्यस्तो होइन, आज एउटा विशेष विषयमा तपाईँहरूसँग छलफल गर्नको लागि आएको हो। यहाँनिर चाहिँ तपाईँको होहल्लाको खेती गर्ने, यहाँ चाहिँ वास्तवमै भाइरसहरू जो कोरोना भाइरसभन्दा पनि बढी घातक छन् यिनीहरू। मैले भनिहालेँ, मेन स्ट्रिम मिडियालाई यति बेला मूलधारकै मीडीया भनाउँदाहरूलाई पनि यति बेला वास्तवमा कोरोना चाहिँ नदेखिएको भन्दा पनि त उनीहरू कोरोना देखिएकोमा चाहिँ खुसी हुन्छन्, किनकि यसभन्दा अगाडि सरकारले गरेन, हुँदै भएन भनेर बढीभन्दा बढी गाली गर्ने यिनीहरू नै हुन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालको त कुरै नगरौँ, उहाँले त अलिकति गल्ती गर्नुभएको नै हो, किनकि एउटा जिम्मेवार पदमा बसेको मान्छेले मेरो घरमा पाहुना आएका छन् बोल्न मिल्दैन त भन्नु हुँदै हुँदैन। उहाँले जसरी पनि मीडीया समक्ष आफ्नो धारणा राख्नै पर्थ्यो, त्यो चाहिँ एउटा गल्ती नै हो। तर सरकारले आफ्नो ठाउँबाट सक्ने जति क्षमता अनुसार, सामर्थ्य अनुसार आफ्नो ठाउँबाट काम गरि नै रहेको थियो भन्ने लाग्छ मलाई। तर केही त्यस्ता अभियन्ताहरूले चर्को विरोध गरेपछि यति बेला नेपाल पुरै लकडाउन भएको छ। लकडाउन भनेको चाहिँ के रहेछ भने घरदेखि बाहिर ननिस्किने, आम जमातमा नभेट्ने भन्ने रहेछ। घरदेखि बाहिर निस्किँदा यति बेला धरान प्रहरीदेखि लिएर चाहिँ अहिले देशैभरका प्रहरीहरू सक्रिय भएर उहाँहरूले आफ्नो काम गरिराख्नु भएको छ। बडो गजब हो, यो कामलाई सल्युट गर्नुपर्छ। वास्तवमा यसमा सरकारले मात्र सचेतना अपनाएर पुग्दैन, सरकारले मात्र एउटा चाहिँ नियममा राखेर पुग्दै पुग्दैन। यसमा हामी जनताले पनि साथ दिनैपर्छ। जनता नै सक्रिय भएनौँ भने, हामीले नै साथ दिएनौँ भने केही पनि हुँदैन, रिजल्ट गजबको निस्किन सक्दै सक्दैन। हाम्रो चाहना थियो कि नेपाल चाहिँ वास्तवमा कोरोना मुक्त होस्, कोरोना एकजना पनि लागेको नेपालमा नभेटियोस् भन्ने हामी सबैले अपिल गर्थ्यौँ। तर मिडियाकर्मीहरू होइन नि, कोरोना छ नि नेपालमा, किन छैन कोरोना, सरकारले लुकाएको छ, कोरोना हुनुपर्छ भनेर उनीहरू बढी जान्ने हुन्थे। तपाईँहरूले केही समय अगाडि देख्नु पनि भयो होला, सुन्नु पनि भयो होला, केही त्यस्ता मिडियामा हेर्नु पनि भयो होला कि लुकाएको छ कोरोना वास्तवमा छ, सरकारले वास्तवमा गलत गरिरहेको छ भन्ने मान्छेहरू धेरै थिए यहाँनिर, होइन? कहाँ हामीलाई कोरोना हुनुपर्छ नि, यहाँ जाँच गर्दा त कोरोना देखिएन, यो किटैको खराब हुनुपर्छ, नेपाली डक्टरको दक्षता पो छैन कि भन्ने किसिमका शङ्काहरू पनि भयो। नेपालमा वास्तवमा यति बेला देश विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ हो, उहाँहरूको घर परिवारमा चाहिँ दुःख छ। अरूले जति नै मजाक बनाए पनि, जति नै ट्रोल बनाए पनि, जति नै टिकटक बनाए पनि, जति नै चाहिँ हचुवाको भरमा उचाले तापनि यो केसलाई घरका आमा बुवा चाहिँ मेरो विदेशमा रहेको मेरो कमाउने छोरा छोरी यति बेला कस्तो अवस्थामा छन् होला, बिरामी पो भए कि अथवा म ठिकै छु भनेर उता फोन गरे तापनि हाम्रो मन राख्नको लागि पो त्यसो भनेको हो कि के खाँदैछ होला, घरदेखि बाहिर निस्किन दिएको छैन अरे विदेशमा त भनेर बडो चिन्तित हुनुहुन्छ। यो वास्तवमा चाहिँ तपाईहरुले पनि महसुस गर्नुभएको होला जो विदेशमा हुनुहुन्छ भने। र नेपालमा चाहिँ वास्तवमा त्यस्तो केही पनि भएको होइन। अस्ट्रेलियाबाट आउनुभएको एकजना व्यक्तिमा चाहिँ कोरोना भन्ने त्यो भाइरस देखिएको जानकारी आयो र उहाँ र उहाँको घर परिवार र उहाँसँग आएका मानिसहरूलाई सरकारले त्यो बेला क्वारेन्टाइनमा राखिसकेपछि, आइसोलेसनमा लगेर राखिसके पश्चात त्यस्तो धेरै जोखिमको अवस्था छैन, नेपालमा कोरोना होइन। चाइना र भारत जस्तो दुई शक्तिशाली राष्ट्रहरूले सीमालाई लकडाउन गरिसकेपछि, उहाँहरूले कडाइ गरिसके पश्चात हामी त्यसै पनि धेरै रूपमा चाहिँ हामी सुरक्षित रहन्छौँ। किनकि नेपाल जस्तो सानो मुलुकले बिचमा बसेर हामीले जति नै सुरक्षा अपनाए तापनि त्यो कमै हुन्छ यदि चीन र भारतले अपनाएनन् भने, र उनीहरूले अपनाइरहेको छन्। हामी सुरक्षित छौँ। र अहिले अलिकति ज्वरो आयो भने पनि, अलिकति तपाईँको ज्वरो बढ्यो भने पनि लौ न कोरोना हो कि भनेर बडो त्रासको स्थिति बनिरहेको छ। हामीले देख्यौँ नेपालमा यो चाहिँ गलत फाइदा उठाउँदै कसैले मास्क बेचिरहेको पनि कालाबजारी गरेको देख्यौँ, पेट्रोलदेखि लिएर अन्य विविध विषयहरूमा चाहिँ कालाबजारी गरेको देख्यौँ। यदि त्यस्तो तपाईँहरूले देख्नुभयो भने हामीलाई खबर गर्नुहोला, हामी तत्काल सो ठाउँमा आउने प्रयत्न गर्छौँ। यदि तपाईँहरू पूर्वाञ्चलभरि हुनुहुन्छ भने, अर्थात् प्रदेश नम्बर 1 को आसपासमा हुनुहुन्छ भने हामी आउने कोसिस गर्छौँ र निडर भएर त्यस्ता विषयवस्तुलाई कार्यक्रममा राख्ने प्रयत्न गर्छौँ। एक्सन नेपाल अनलाइन टिभी र मेरो जीवन विष्ट पर्सनल फेसबुक र एक्सन नेपाल अनलाइन भन्ने पेजमा सम्भवतः तपाईहरुले आजको मितिसम्म हचुवाको भरमा गफ दिएको, बढी डर देखाएको पक्कै पनि पाउनु भएको छैन भन्ने लाग्छ हामीलाई। हामीले कोरोनाको विषयमा बढी रिपोर्टै बनाएको छैनौँ। यता कोरोना, त्यता कोरोना, उता कोरोना, यतै कोरोना भन्ने कोरोना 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 शब्द त सम्भवतः मैले बच्चादेखि अहिलेसम्म आइपुग्दा पनि त्यति त नमस्कार पनि बोलेको छुइनँ होला, नमस्कार अथवा नमस्ते भन्ने शब्द पनि बोलेको छुइनँ होला, जति कोरोना भन्ने विषय आज सुन्नु परेको छ, बोल्नु परेको छ। यसो त बढी डर देखाउने काम नगरौँ र हामी नेपाली पनि वास्तवमा बढी कोरोना भएकै पो चाहन्छौँ कि तपाईँ हामी पनि नेपालमा कोरोना फैलेकै पो चाहन्छौँ कि कोरोना फैलिँदै पो खुसी हुन्छौँ कि भन्ने पनि मलाई लागेको छ। कसरी यसको रिजन छ? कोरोना छैन है, कोरोना चाहिँ को विषयहरू गलत हो भन्ने भिडियो सामग्रीहरू फेसबुकमा हामी सेयर गर्दैनौँ, त्यस्ता चाहिँ फेसबुकहरू हामीले धेरै ठाउँमा पुर्याउन सक्दैनौँ। तर हचुवाको भरमा हाउडे कपोकल्पित पत्रुहरूले तयार गरेका त्यस्ता सामग्रीहरू हामी डङ डङ त्यो सेयर गर्छौँ, त्यस्ता पेजहरू लाइक गर्छौँ। होइन भने हामी चाहिँ वास्तवमा हल्लाको पछि लाग्दैनौँ भने तपाईँ हामी जस्तो फेसबुक चलाउन सक्ने दुई चार अक्षर मास्टरबाट पढेका, स्कुलको चाहिँ चखरी देखेकाहरूले त्यस्ता पेजहरूलाई, त्यस्ता फेसबुक पेजहरूलाई हामी किन ब्लक गर्दैनौँ, किन अनलाइक गर्दैनौँ, त्यस्तो गलत सामग्री राख्ने युट्युब च्यानललाई किन हामी अनसब्सक्राइब गर्दैनौँ, त्यस्तो गलत सामग्री पठाउने व्यक्तिहरूलाई हामी किन हाम्रा साथीहरूलाई फेसबुकबाट ब्लक गरेर किक आउट गर्दैनौँ? यो बडो जटिल विषय छ। मैले पनि यदि तपाईँहरूलाई यसरी प्रस्तुत गरेका सामग्रीहरू गलत लागु, हावा लाग्छ भने सजिलो छ, मसँग रिसाउनुभन्दा पनि फेसबुकले एउटा अप्सन दिएको छ त्यहाँनिर कि ब्लक गर्न सकिन्छ, अनफ्रेन्ड गर्न सकिन्छ। मैले युट्युबमा त्यस्ता गलत सामग्री राखेँ भने त्यहाँनिर तपाईँले त्यो रातो बटनलाई चाहिँ प्रेस गरेर चाहिँ तपाईँले मलाई रातो बटन होइन सब्सक्राइब गरिसक्नु भएको छ भने त्यो बटन चाहिँ प्रेस गरेर दबाएर चाहिँ तपाईँले अनसब्सक्राइब गर्न सक्नुहुन्छ, सामग्रीहरूलाई गलत छ भनेर नहेरिदिन सक्नुहुन्छ। त्यसो गर्नु भइहाल्छ। हामी सचेत हुने नै त्यसरी हो। सामाजिक सञ्जालको हामी त त्यसै पनि हामी त हल्लाका पछि लाग्छौँ। हामी भनेको छु है मैले, फेरि अरू कसैलाई गाली गरेको छैन, यहाँ गाली गर्ने विषय नै होइन। यहाँ यति बेला भनेको त्यति चाहिँ गर्नुपर्छ। आजको यो लाइभ गर्नुको प्रमुख चाहिँ एउटा मुख्य सब्जेक्ट भनेको गलत सामग्री प्रचार प्रसारमा ल्याउने, आतङ्क सृजना गर्ने व्यक्तिहरूलाई तिनीहरूलाई अनफ्रेन्ड गर्ने हो, त्यस्ता च्यानलहरूलाई अनसब्सक्राइब गर्ने हो, त्यस्ता टेलिभिजनहरू नहेरिदिने हो, त्यस्तो रेडियोहरूको चाहिँ ट्युनिङ चेन्ज गर्ने हो। हामीले आफ्ना त्यस्ता साथीहरूलाई हटाइदिन सक्यौँ भने पनि यस्ता गलत सामग्रीहरूले प्रचार प्रसारको विषय बन्दैन, यस्ता विषयहरू प्रचार प्रसारको विषय बन्न पाउँदैन। र धरानको विषयमा के कस्तो छ त भन्ने विषयमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाललाई हामी एकैछिन पछाडि लाइभ रूपमा धरानका विभिन्न ठाउँमा गएर देखाउनेछौँ र आज प्रेसकै ज्याकेट लगाएर आउनु परेको छ, विशेष अनुमति पत्र पनि बोक्नु परेको छ, यो बोकेरै हिँड्नेछौँ। सरकारलाई हामीले सबैले सघाउनेछौँ। अब तपाईँलाई समयमा हात धुनुहोस्, मास्क लगाएर हिँड्नुहोस्, होइन भिडभाडमा नजानुहोस् भनेर म भन्दिनँ, किनकि यो धेरैले भनिसक्नु भएको छ। थाहा भएको एउटै विषय पटक पटक सुनेको सुने सुनेको सुने गर्दा अङ्ग्रेजीमा यसलाई मोनोटोनस भन्छ, नेपालीमा चाहिँ पट्यार लाग्दो, दिक्क लाग्दो भनेर पनि यसलाई भनिन्छ। वास्तवमा कोरोनाको विषयमा त्यस्तो धेरै डराउनु पर्दैन। हामी नेपाली भनेको हैजा, लुतो, झाडा पखाला लगायतका आउँ, विभिन्न किसिमका कालाज्वरोहरू चाहिँ पचाएर त्यस्तो चाहिँ डेङ्गुहरूलाई चाहिँ होइन खाएर आएका मान्छेहरू भनेको हामी युवाहरू भनेको थोरै सरसफाइमा ध्यान दियौँ, भिडभाडमा गएनौँ, सरकारका नियमहरू मान्यौँ, स्वास्थ्य सम्बन्धी सही जानकारी प्राप्त गऱ्यौँ भने स्वतःस्फूर्त रूपमा सुरक्षित छौँ, यो भन्न चाहन्छु। र एउटा सानो अपिल पनि गर्छु, जाँदा जाँदै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू जसले एक्सन नेपाल अनलाइन टिभी हेर्नुहुन्छ, तपाईँहरूले चाहिँ त्यहाँ कस्तो अवस्थामा बसिराख्नु भएको छ, कसरी काम गरिराख्नु भएको छ, कसरी समय बिताइराख्नु भएको छ भन्ने विषयमा छोटो भिडियो बनाएर 5-10 मिनटको भिडियो बनाएर कृपया हामीलाई पठाइदिनु होला, देश विदेश जहाँ रहे तापनि। र त्यहाँनिर तपाईँका आफ्ना आफन्तहरूलाई है हामी विदेशमा यसरी आनन्दले बसिरहेका छौँ, हामीले यसरी समय व्यतीत गरिरहेका छौँ, त्यति धेरै डराउनु पर्ने अवस्था छैन, सुनसान सडकहरू छन्, यसरी चाहिँ कल कारखाना पसलहरू चलिरहेका छन् भनेर त्यो आइडियाहरू चाहिँ तपाईँले खिचेर हामीलाई पठाउनु होला, जसको लागि हामीले माथि टाइटलमा पनि हाम्रो पठाउने चाहिँ हाम्रो एड्रेस दिएका छौँ। म एकपल्ट फेरि पनि भन्न चाहन्छु, actionnepal3@gmail.com। तपाईँ विदेशमा कसरी बसिराख्नु भएको छ, के कस्तो अवस्था छ, त्यो हामीलाई भिडियो खिचेर पठाउनु होला, ताकि तपाईँको त्यो आइडिया, तपाईँले खिचेको त्यो भिडियोले नेपालमा बसेका धेरै जान्नेहरूले सगप सिकुन्, त्यहाँबाट अलिकति केही कुरा प्राप्त गरून् भन्नको लागि पनि पठाउनु होला। म फेरि पनि भन्छु, actionnepal3@gmail.com, actionnepal3@gmail.com तपाईँले आफूले खिचेको भिडियो पठाउनु होला। हामी जस्ताको तस्तै त्यसलाई चाहिँ प्रसारण गर्ने प्रयत्न गर्नेछौँ हाम्रो च्यानलबाट, यो भन्न चाहन्छौँ। र यति बेला हामीले भर्खरै मात्र प्रचार प्रसारको लागि होइन, एक ठाउँबाट मास्क ल्याएका थियौँ। सामाजिक अभियन्ता कुमार राईको चाहिँ उहाँको समन्वयमा एकजना राजकुमार, उहाँको मैले थर बिर्सेँ यति बेला, उहाँले प्रदान गर्नुभएको मास्क हामीले यति बेला धरानको किनेर चाहिँ नपाउने ठाउँतिर चाहिँ हामीले यसो मास्क भर्खरै मात्र बाँडेका छौँ, जसको भिडियो हामी अपडेटको रूपमा छोटो भिडियो आज साँझ एक्सन नेपालबाट अवश्य पनि राख्नेछौँ। दिक्क लागिसक्यो होला, कति लामो बोलेको होला भन्ने तपाईँलाई जानकारी हुनसक्छ, यत्रो बेरसम्म के को लागि लाइभ गरेको भन्ने पनि लागेको हुनसक्छ भने एउटा चाहिँ तपाईँहरू विदेशमा कसरी बसिराख्नु भएको छ, त्यहाँको अवस्थाको विषयमा एउटा भिडियो हामीलाई पठाउन सक्नुहुन्छ खिचेर, ताकि त्यो नेपालमा पनि यति बेला 7 दिनसम्म यति बेला हामी होम आइसोलेसनमा बसिरहेका छौँ है, हामी आफै सचेत भएका छौँ, घर बाहिर निस्किएका छैनौँ, घरमा बस्दा त्यो भिडियो हेरेर हामी चाहिँ सचेत बन्न सक्छौँ, त्यो हाम्रो लागि एकदम काम लाग्ने जानकारी हुनसक्छ र तपाईँहरूको अवस्था पनि हामीलाई थाहा हुन्छ। यसर्थ तपाईँ जुनसुकै मुलुकमा बसे तापनि हाम्रो च्यानल हेर्नुहुन्छ भनेदेखि कृपया हामीलाई भिडियो पठाउन सक्नुहुनेछ। निलेशजी, अरू केही विषयहरू छुटेका छन् भन्न जुन हामीले यहाँ राख्नुपर्छ, केही छन् भने त्यस्तो तपाईँले भन्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा तपाईँले त्यस्तो केही जानकारीहरू हामीलाई प्रदान गर्न चाहनुहुन्छ, कालाबजारी भइरहेको छ भनेदेखि र अन्य केही विषयवस्तु भइरहेका छन् भनेदेखि सबभन्दा पहिले प्रहरीलाई जानकारी गराउनुहोला, प्रहरीसँग समन्वय गर्नुहोला, प्रहरी बडो तत्परताका साथ लागिरहेको छ यति बेला र हल्लाको पछि नलाग्नुहोला र हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9811 088 194, 9811 088 194। र रमेश प्रसाईजी किन बोल्नुहुन्न यति बेला, जीवनजी किन बाटो हुनु परेको भन्दै हुनुहुन्छ भने रमेशजी र म सँगै नभएको 2-3 महिनै भइसकेको छौँ। आफ्नो कार्यव्यस्तता सँगसँगै एउटा विशेष विषयमा गहिरो अध्ययनका लागि चाहिँ मभन्दा धेरै टाढा हुनुहुन्छ, सम्भवतः काठमाडौँतिरै हुनुपर्छ यति बेला। हाम्रो फोन सम्पर्क पनि भएको छैन। आज म उहाँलाई गर्ने प्रयत्न गर्नेछु र मैले उहाँलाई फेसबुक लाइभ नगरिदिएका कारणले गर्दा, म नभएको कारणले गर्दा अर्को कोही व्यक्ति खिचिदिने मान्छे पनि उहाँसँग उपलब्ध नभएकै कारणले गर्दा हुनुपर्छ, उहाँले यो विषयमा बोल्नुभएको छैन। तर यत्तिका लामो समय कोरोनाको विषयमा यो चाहिँ होहल्ला भइरहँदा उहाँलाई थाहा नभएको पनि हुनसक्छ, किनकि उहाँले सुन्ने भनेको बिबिसी नेपाली सेवा हो, रेडियो मात्र सुन्नुहुन्छ र अब यो यस्ता अतिरञ्जनाहरू रेडियो टेलिभिजनले खासै प्रचार गर्दैनन्, युट्युब र फेसबुकमा मात्रै आउने हो, ट्विटरहरूमा आउने हो र उहाँलाई थाहा नभएको पनि हुनसक्छ। म फोनबाट ल है देशमा यस्तो भइरहेको छ भनेर जानकारी पनि अवश्य गराउनेछु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, म सेयर गर्नुहोस् भन्दिनँ, किनकि यो ठिक छ भन्ने लाग्नेले त्यो सोच्नै पर्दैन, स्वतःस्फूर्त रूपमा आफै नै सेयर गर्नुहुन्छ। म यति नै भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथमा सम्पूर्ण एक्सन नेपाल र जीवन विष्ट फेसबुक एक्सन नेपाल अनलाइन पेजबाट हेर्नुभएका हाम्रा सम्पूर्ण सचेत मित्रहरूमा विशेष धन्यवाद ज्ञापन गर्दै आज्ञा हुन चाहन्छु र भिडियो खिचिदिनु भएकोमा निलेशजीलाई पनि विशेष धन्यवाद दिँदै।